गर्दछौँ। सबैले भन्नेछौँ आमेन। म चाहन्छु सबैले ध्यान दिएर सुन्नुहोला जे परमेश्वर तपाईँको बिचमा आज बोल्न चाहनुहुन्छ। एउटा पद पढ्न चाहन्छु, त्यसपछि हामी वचनलाई एकदम गहिराईमा हेर्नेछौँ। यहाँ लेखेको छ यूहन्नाको पुस्तक 10 अध्यायको 27 पदमा येशूले भन्नुहुन्छ, मेरा भेडाहरूले मेरा स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। भेडाहरूले स्वर सुन्छन् अनि त्यसपछि मलाई चिन्छन्, मैले उनीहरूलाई चिन्छु, उनीहरू मेरो पछि लाग्छन्। भजन सङ्ग्रहको पुस्तक 23 अध्याय तपाईँले पढ्नुभएको छ, त्यहाँ लेखेको छ जीवनभरि भलाइ र करुणा तिनीहरूको पछि लाग्नेछ, किन भन्दा परमप्रभु तिनीहरूको गोठालो हो। अनि यहाँ येशूले भन्नुहुन्छ मेरा भेडाहरूले, गोठालोको हेर्नु, जीवनभरि भलाइ र करुणा आउनको लागि तपाईँले उहाँको स्वर सुन्नुपर्छ, चिन्नुपर्छ, यो उहाँको स्वर हो, अनि उहाँको पछि लाग्नुपर्छ। म सुरुमै अलिकति नराम्रो उदाहरणद्वारा सुरु गर्न चाहन्छु, यो ध्यान दिएर सुन्नुहोला। हामी सबैले मनमा मनन गरेर तपाईँले बुझ्न सक्नुहुन्छ, जो चर्च जाने आउने बानी तपाईँको छ, लामो समयदेखि चर्च आउनुभएको छ भने तपाईँले कति क्रिस्चियनहरू यस्तो देख्नुभयो जसले आफ्नो जीवनभरि परमेश्वरको भलाइ र करुणा देखे? यो बाजेले यस्तो के गर्यो जसले गर्दा उसले भलाइ र करुणा देख्यो, र यो बजैले के यस्तो गरेन जसले गर्दा उसले भलाइ र करुणा देख्दै देखेन, केही पनि देखेन। मैले मेरो जीवनमा देखेको छु, म 17 वर्षको उमेरबाट चर्च जान जब थालेँ, मैले त्यति बेलैबाट अवलोकन गर्थेँ, मान्छेहरू व्यक्तिहरू प्रभुमा आउँथे र मरेर पनि जान्थे। कतिले भलाइ र करुणा देखेको थिए र उनीहरूको जीवन देखेर थाहा हुन्थ्यो कि यसले भलाइ र करुणा देखेको छ। तर पनि एउटा लिमिटमा मैले यस्तो कुनै पनि मान्छे देखेको छैन जसलाई देखेर म भन्न सकूँ यति धेरै भलाइ र करुणा यो मान्छेले देखेको छ। यस्तो कोही पनि मान्छे देखेको छैन। नेपालको कुरा गर्दैछु, मैले देखेको छैन, मैले कोही पनि मान्छे देखेको छैन जसको जीवनमा यो व्यक्तिले जीवनभरि भलाइ र करुणा देख्यो दाउदले भने जस्तो भनेर। किन हामीले त्यो लेभलसम्म भलाइ र करुणा देख्छौँ जति लेभलसम्म हामीले आवाज सुन्न सक्छौँ र पछ्याउन सक्छौँ। यति हो रहस्य। मेरा भेडाहरूले मेरा स्वर सुन्छन्, मेरो स्वर चिन्छन्, धेरै आवाजहरूमध्ये यो प्रभुको आवाज हो भनेर चिन्न सक्छन् अनि त्यसलाई पछ्याउँछन् अनि तिनीहरूले भलाइ र करुणा देख्छन्। सबै क्रिस्चियनले देख्दैन। मुस्किलले तपाईँले पनि अहिले ख्याल गर्नु, यसरी एकछिन तपाईँले पास्टर बुवाहरूमा पनि देख्नुहुन्न भलाइ र करुणा। किन भन्दा सबै व्यक्तिहरूमा कुनै न कुनै खण्डमा हामी कस्तो अवस्थाबाट जाँदैछौँ भन्दा कहिलेकाहीँ हामीले परमेश्वरको आवाज छुट्याउन सक्दैनौँ। कुन हो परमेश्वरको आवाज? धेरै आवाजहरूमा कुन हो परमेश्वरको आवाज छुट्याउन सक्दैनौँ। अनि छुट्याउन सकिसकेपछि पनि आफ्नो अभिलाषाले गर्दा, आफ्नो शरीरको आवाजले गर्दा परमेश्वरको आवाजलाई दबाएर शरीरको आवाज पछ्याउन थाल्छौँ। त्यसकारण भलाइ र करुणा देखा परेको छैन। हेर्नु, उतातिर अर्को आवाज छ, यतातिर अर्को आवाज छ। अब यो गीत सुनेर तपाईँ नाच्नुहुन्छ, उतापट्टि गीत म गाएर नाच्दैछन् भनेर तपाईँको मन नाच्दैछ भने तपाईँले भलाइ र करुणा देख्नुहुन्न। तर यो आवाज जुन मैले वचनबाट सिकाउँदैछु यसलाई सुनेर मनन गर्नुहुन्छ भने तपाईँले आवाज छुट्याउन सिक्नुभएको छ। आज म तपाईँलाई सुनाउँदैछु यो अगमवक्ता, प्रेरित या अगुवाहरूको कुरा गरेको न मैले। प्रभुले भन्नुभएको छैन ठुल्ठुलो अगमवक्ता, मैले त्यही भएर भनेको छु, मैले नेपालमा देखेको छैन भनेको मैले विश्वासीको कुरा गरेको। जसलाई परमेश्वरले आवाज सुन्न सिकाउनु भएको छ त्यो व्यक्तिको होइन। विश्वासी चाहे वृद्ध भइसके या त पास्टर बुवाहरू पनि जो वृद्ध भइसक्नुभयो, उहाँहरूले आवाज सुनेर छुट्याउन सिक्नु भएको छैन भने उहाँले जति लेभलसम्म छुट्याउन सक्नुहुन्छ परमेश्वरको आवाज र पालन गर्न सक्नुहुन्छ त्यति लेभलको मात्रै करुणा र भलाइ हामीले देखिन्छ। उमेरमा भर पर्दैन। कति वर्षदेखि तपाईँ चर्च आउनुभयो त्यसमा पनि फरक पर्दैन। तपाईँले कहिले बप्तिस्मा लिनुभयो, तपाईँले त छिटै लिनुभयो, उसले त पहिले लियो, उसले त यो गर्यो, केहीमा पनि फरक पर्दैन। तपाईँले कतिको आवाज सुन्न सक्नुहुन्छ, छुट्याउन सक्नुहुन्छ र त्यो अनुसार तपाईँ हिँड्न सक्नुहुन्छ, त्यहीमा फरक पर्छ।
आज म तपाईँलाई सुनाउँदैछु परमेश्वरको आवाज कसरी छुट्याउने, त्यो पनि विश्वासी लेभलमा। किन भन्दा विश्वासीहरूको जीवनमा परमेश्वरले भलाइ देख्न चाहनुहुन्छ, करुणा र भलाइ जीवनभरि। दाउदले भन्छ म भेडा हो, त्यसले भन्दैन म अगमवक्ता हो। दाउद अगमवक्ता हो। अगमवक्ताहरू भेडाको क्याटेगोरीबाट माथि गइसकेको हुन्छन्, तिनीहरू अब गोठालो हुन्। तर गोठालो भए तापनि त्यसले यो प्रार्थना चाहिँ यसरी गर्छ, भन्छ म भेडा हो, तपाईँ गोठालो हुनुहुन्छ, अनि तपाईँले मलाई शान्त पानीको छेउमा अगुवाई गर्नुहुन्छ, सबै कुराहरू भन्छ, तेलले अभिषेक गर्नुहुन्छ, कचौरा भरेर पोकिन्छ, मेरो शत्रुहरूको सामने भोज तयार पार्नुहुन्छ। कसरी? पहिला लेखेको छ तपाईँ गोठालो हो, म भेडा हो, यसकारण शत्रुहरूको सामने भोज तयार पार्नुहुन्छ। भन्न खोजेको मैले तपाईँको आवाज सुन्दै तपाईँको पछि पछि लाग्न सक्छु, पछि लाग्दै गर्दा तपाईँले तयार पार्ने हो मेरो लागि, शत्रुहरूको सामने भोज तयार पार्ने हो, मेरो शिर तेलले अभिषेक गरिने हो, मेरो कचौरा भरेर पोखिने हो। जब तपाईँ अघि अघि हिँड्नुहुन्छ म पछि पछि हिँड्छु। कसरी तपाईँ येशूको पछि हिँड्न सक्नुहुन्छ? कुन लेभलमा तपाईँले येशूलाई पछ्याउन सक्नुहुन्छ? त्यो लेभलमा सक्नुहुन्छ जुन लेभलमा तपाईँले आवाज सुन्न सक्नुहुन्छ। अब आवाज चाहिँ कसरी सुन्छन् म तपाईँलाई भन्दैछु। बेसिक लेभलको क्रिस्चियनहरूले सुन्न पर्ने, जान्न पर्ने आवाज। तपाईँको मनले प्रार्थना गर्नुपर्छ भन्छ हो कि नै? तपाईँको शरीरले थाकेछ भन्छ, अनि तपाईँ सुत्नुहुन्छ। परमेश्वरले भन्नुभयो शरीरको आवाज सुन्यो अहिले। म काममा जाँदाखेरि जुन कामहरू हामीले गर्छौँ त्यसमा केटा मान्छे थोरै हुन्छन्, केटी मान्छे धेरै हुन्छन्, अनि म अलिअलि राम्रो देखिन्छु केटाहरूमा। सबै केटाहरूभन्दा म गुड लुकिङ छु भन्दैन, छन्, तर म न झगडा गर्छु न कहिलेकाहीँ मात्रै कडा स्वभावले व्यवहार देखाउँछु, किन भन्दा त्यो परिस्थिति त्यस्तै भएको भएर। नभए म आफ्नो तरिकाले, हम्बल तरिकाले, अनि म स्माइल गर्दै दिनभरि काम गर्छु। कोही केटी मान्छे मसँग धेरै क्लोज हुन खोजे भने मलाई थाहा हुन्छ यो परमेश्वरको आवाज होइन, यसलाई क्लोज हुन दिने होइन, म तर्किन्छु। त्यो के हो? परमेश्वरको आवाज। शरीरको आवाज के हो? बुढीले कुन चाहिँ देख्छ? बुढी आफ्नो काम, म आफ्नो काम, ठिक छ त। शरीरको आवाज। परमेश्वरको यसोले भन्नुभएको छैन कि मेरो स्वर सुन्छ। ए हो, हाम्रो यो हामीले बाइबल पढ्दाखेरि मेरो स्वर सुन्छ र मलाई पछ्याउँछ भनेको छ। तर बाइबलका यस्ता ट्रान्सलेसनहरू छन्, एनआइभी, किङ जेम्स भर्स, कुनै कुनैमा यसरी खुलेर विस्तृतमा लेखेको छ, my sheep they know my voice, मेरो भेडाले मेरो आवाज चिन्छन्। चिन्नु भनेको के हो? छुट्याउनु। मेरो भेडाले मेरो आवाज छुट्याउँछन् र मलाई पछ्याउँछन्। तपाईँले परमेश्वरको आवाज नछुट्याइकन परमेश्वरलाई पछ्याउनुहुन्छ, तपाईँ मर्नुहुन्छ। र तपाईँ मर्ने बेलामा कति मान्छेले भन्छन्, बाइबल पढेर भन्छन्, फेरि भन्छन् त्यो मान्छे मरेर गयो, यसको जीवनमा भलाइ र करुणा त देखिएन, के यो परमेश्वर जीवित हो? झुट बोल्छ कि क्या हो यो परमेश्वरले? मैले अगुवाहरूको जीवनबाट दुष्टात्मा निकालेको छु। राति राति दुःख दिन आउँछन्, ए आउनुहोस् हौ, आउनु, हाम्रो घर आउनु पर्यो। राति राति हामी जान्थ्यौँ, हेर्दाखेरि भूत, डिकन, एल्डर, पुरै चर्चको जिम्मेवारी, त्यो ब्रान्चको पुरै जिम्मेवारी उनीमाथि। हामी राति राति भूत धपाउँथ्यौँ तिनीहरूबाट। उनीहरूको जीवनमा भलाइ र करुणा हामीले देखेनौँ। यही बाइबल हो, तर देखेनौँ। आवाज सुन्नै आउन तिनीहरूलाई। तपाईँ क्रिस्चियन हुँदैमा, बप्तिस्मा लिँदैमा, चर्च जाँदैमा ग्यारेन्टी छैन तपाईँले भलाइ र करुणा देख्नुहुन्छ। तपाईँले आवाज सुनेर छुट्याउन सकेर र आवाज छुट्याएर हो म यसलाई समात्छु भनेर स्टेप बाई स्टेप आवाज छुट्याउँदै आवाज पालन गर्दै, आवाज छुट्याउँदै आवाज पालन गर्दै जानुहुन्छ, तपाईँले भलाइ र करुणा देख्नुहुन्छ, 100% देख्नुहुन्छ। मैले भनेको होइन परमेश्वरको आवाज सुन्ने बित्तिकै भलाइ प्रकट हुन्छ। दाउदले सुन्थे, दाउदले सुन्दा सुन्दा उतिखेर भलाइ प्रकट भएन, तर जब सुन्दै पछ्याउँदै गए उनको जीवनमा भलाइ र करुणा प्रकट भयो। एउटा पनि विरोधी थिएन, एउटा पनि शत्रु थिएन जसलाई दाउदले जितेन। एउटा पनि लडाइँ यस्तो छैन जसलाई उसले जितेन। शत्रुहरूको सामने शिर ठाडो पार्नुभयो उसको। कुन लेभलमा? पुरै राजा, पुरै देश राज्यको सामने, पुरै डोनाल्ड ट्रम्प इजरायल गएको थिए, इजरायलमा गएर भाषण दिँदा भन्छन् यो त्यही देश हो जहाँ दाउद परमेश्वरको दास दाउद राजाले शासन गरेका देश हुन् भनेर ट्रम्पले आज जाँदाखेरि त्यो भाषण दिन्छन् त्यहाँ। दाउदको नाम लिएर हजारौँ वर्ष बाँचेको यो दाउदको जीवनको बारेमा आज पनि गवाई दिन्छन् मान्छेले। तपाईँ आज बाँचेको तपाईँको आजको पनि गवाई दिँदैन होला। कति मान्छेको विश्वासीहरू कस्तो छन्, आजको आजको पनि गवाई हुन तिनीहरूको सधैँ उदास। यता फर्सी राखिदिनुहोस् बरु एक वर्ष पुरानो फर्सी चटक्क नयाँ देखिन्छ भित्रबाट गलिसके पनि। तर म तपाईँलाई भनिदिउँ परमेश्वरको आवाज के हो? तपाईँको जीवनमा 10वटा समस्याहरू छन्, तर एउटा मात्रै आशिष छ। तपाईँले त्यो आशिषको यति गवाइदिनुहोस्, यति गवाइदिनुहोस्, यति गवाइदिनुहोस्, यति गवाइदिनुहोस्, त्यो आशिष बढ्दै बढ्दै आशिष ठुलो हुँदै जान्छ अनि समस्या निल्दै जान्छ त्यसले, अनि भलाइ र करुणा प्रकट हुन्छ। मैले यस्तो देखेको छु मान्छेहरूको जीवनमा 5वटा आशिष होला मानव। मैले यार पहाडबाट आएको गरिब गरिब मान्छेलाई देखेको छु, जसलाई साइकल चलाउन आउँथेन, मैले हेपेको होइन, जसलाई साइकल चलाउन आउँथेन, लुगा लाउन आउँथेन, त्यस्तो व्यक्तिहरू चर्चमा आए, चर्चमा जोडिए, प्रार्थनामा बस्न थाले। अहिले तिनीहरू जुन गाउँमा बसेछन् त्यो तराईको सबभन्दा सबभन्दा धनी मान्छेहरूमध्ये, ओहो हेर त यसको घर थिएन घर छ, ओहो हेर त यसको घरको साधन हेर त, ओहो यसको खेत हो त्यो फल्नाको हो, राम्रो कमाए त तिनीहरू बाउ छोरा मिलेर, ओहो गाउँले बरु गवाई दिँदैछ उनीहरू विश्वासीको, तर उनीहरू मेरो कोखा दुख्छ नि, कहिले गवाई दिन्नन् पुलपिटमा उभिएर कि हाम्रो औकात थिएन यो घर बनाउने, तर हामीले घर बनायौँ परमेश्वरको दयाद्वारा यो भएको भन्दैनन्। तर मेरो कोखा खालि दुख्छ, प्रार्थनामा सम्झिनुहोस् है, कोखा तिम्रो कोखा, तिम्रो कोखा। हाम्रो लागि कतिवटा ढोका खुलेको छ इङ्ग्लिस चर्चमा? एउटा मात्रै। ब्याप्टिस्ट चर्चमा एउटा मात्रै ढोका खोलेको छ। मैले दुनियाँभरि सुनाइसकेको छु यो गवाई। मेरो काम गर्ने साथीहरूमध्ये कतिजना हामी पनि मिले पनि जान्छौँ भनेको छन्। क्यानबेराको हाम्रो सङ्गतिमा जाँदाखेरि त्यहाँ भनेको छु मैले, नेपालमा सुनाएको छु मैले, तपाईँहरूलाई कतिचोटि सुनाएको छु। परमेश्वरले भन्नुहुन्छ कि यार यो पागल हो, यो मान्छे, यो पक्कै पागल हुनुपर्छ, यसलाई जम्मा एउटा चमत्कार गरेको छु, यसले मेरो प्रशंसा गरेको गरेको गरेछ, यसको लागि 100वटा चमत्कार गर्छु। त्यसरी परमेश्वरको आवाज के हो? वचनमा लेखेको छ, आँधी बेरी आयो परमेश्वर त्यहाँ हुनुहुन्थेन, आगो आयो परमेश्वर त्यहाँ हुनुहुन्थेन, भूकम्प आयो परमेश्वर त्यहाँ हुनुहुन्थेन, तर सुस्केरा आयो र सुस्केरामा परमेश्वर हुनुहुन्थ्यो। त्यसले छुट्याउन सक्यो कि यो सुस्केरामा परमेश्वर हुनुहुन्छ, यो गवाईमा परमेश्वर हुनुहुन्छ, यसैलाई लिएर हिँड्छु म, यसैलाई पछ्याएर हिँड्छु म। प्रार्थना गर्नुपर्छ भन्ने सबैलाई थाहा छ, तर सबैले गर्दैनन्। किन? आवाज थाहा हुँदा पनि तिनीहरूले छुट्याएर पनि उनीहरूले प्रार्थना गर्दैनन्, भलाइ र करुणा देख्दैनन्। चर्च आउनुपर्छ हामी सबैलाई थाहा छ, तर कहिले आउँछौँ कहिले आउन्नौँ कसलाई थाहा छैन चर्च आउनुपर्छ। त्यो परमेश्वरको आवाज हो जसले तपाईँको हृदयमा भन्छ चर्च जानुपर्छ। यो परमेश्वरको आवाज हो जसले तपाईँको हृदयमा भन्छ साक्षी दिनुपर्छ, मान्छेलाई सुनाउनुपर्छ आफ्नो गवाई। यो परमेश्वरको आवाज हो जो तपाईँको हृदयमा छ बाइबल पढ, प्रार्थना गर। तपाईँले परमेश्वरको आवाज सुन्दै पछ्याउँदै सुन्दै पछ्याउँदै सुन्दै पछ्याउँदै गर्नुभयो भने उहाँले भरोसा गरेर ठुल्ठुला आवाजहरू दिनुहुन्छ अनि बल्ल दर्शनहरू खुल्छन्, दर्शनहरू खुल्छन् बल्ल। गएको हप्तामा मात्रै मैले कतिजना मान्छेहरूको लागि भविष्यवाणी गरेँ जो मसँग फोनमा बोल्दा बोल्दै रुँदै थिए। मलाई उनीहरूको बारेमा केही पनि थाहा छैन, कुन परिस्थितिबाट भएर जाँदैछन्, केबाट जाँदैछन्। उनीहरूले प्रार्थना विषय पनि अर्कै अर्कै राखेको हुन्छन्, तर प्रार्थना गर्दै गर्दा परमेश्वरले मलाई अर्कै कुरा देखाउनुहुन्छ र मैले देख्दै गर्दा फर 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 जे देख्दैछु बोल्दै जान्छु बोल्दै जान्छु। अभिषेकमा देख्ने कुरा यताबाट भिजन आउँदैछ, यताबाट मेरो मुख खोलेर बोल्दैछ, मान्छेहरू रुन्छन् फोनमै। आज जुन लेभलको दर्शन भिजन मैले देख्छु, किन भन्दा मलाई प्रार्थना गर्न भन्नु पर्दैन, मान्छेले लाज लाग्नुपर्छ। यदि मैले तपाईँलाई प्रार्थना गर्न पर्यो, प्रार्थना गर है भन्यो भने लाज लाग्नुपर्छ तपाईँहरूलाई। त्यति त आफै सुन्न सकिन्न परमेश्वरको आवाज। बच्चा ठुलो भइसक्यो, दिशा गरिसकेपछि हात धो भन्नु पर्दैन उसलाई। दिशा गरेर आफ्नो दिशा गर्ने ठाउँ सफा गर अनि हात धो भन्नुपर्छ? आफै बुझ्छ त्यसले त यो त परमेश्वरको आवाज हो। यदि पास्टरले, त्यही पनि यस्तो पास्टर जसले तपाईँलाई प्रार्थना गर्न मात्रै भन्दैन, दिनरात त्यसले प्रार्थना गरेर प्रमाण दिँदैछ तपाईँको सामने, यो बोल्ने मात्रै होइन, यसले गर्ने रहेछ प्रार्थना, यसले जति प्रार्थनाको बारेमा सिकाउँछ त्योभन्दा बढी आफैले प्रार्थना गर्छ भनेर तपाईँलाई साक्षी दिँदा दिँदा गवाई दिँदा दिँदा तपाईँले प्रार्थना गर्नुहुन्न भने तपाईँहरू बच्चा हो, लाज लाग्नुपर्छ तपाईँलाई। कसरी भलाइ र करुणाको आशा गर्नुहुन्छ तपाईँले? छोडिनुहुन्छ तपाईँहरूमध्ये कतिजना छुट्नुहुन्छ, भन्नुहुन्छ हाम्रो ऊ फल्ना फल्ना हेर न, म त त्यहाँ जाँदाखेरि केही पनि थिएन उनीहरूको है, उनीहरूको जीवन सुरुमा, अहिले त चर्च यस्तो, अहिले त त्यस्तो। उनले परमेश्वरको आवाज सुन्दै गए, त्यही भएर त्यस्तो। एकजनाले मेरो श्रीमतीलाई भन्दै हुनुहुन्थ्यो, कति वर्ष पहिला हामी लकडाउनभन्दा पहिला कि लकडाउन पछि हामी अङ्कुर नरुलाजीकोमा गयौँ। त्यो बेला ठिक्कको थियो, ठुलो त ठुलै थियो तर त्यत्तिको ठुलो थिएन। अहिले उनीहरू त कहाँदेखि कहाँ पुगिसक्यो, हामी त त्यहीँको त्यहीँ छौँ। सुन्न पर्यो नि त परमेश्वरको आवाज। समय बित्यो, म पनि अगाडि बढ्छु, ऊ पनि बढ्यो भन्ने होइन। समय बितेर कोही पनि अगाडि बढ्दैन। समयको साथसाथै परमेश्वरको आवाज सुनेर जान सक्नु भने पनि तपाईँहरू अगाडि बढ्नु न, म तपाईँहरूलाई भन्दैछु खुलेर। समयको साथसाथै हामीले परमेश्वरको आवाज छुट्याउँदै, यो परमेश्वरको आवाज हो यसलाई मान्छु, यो परमेश्वरको आवाज होइन यसलाई साइड लाउँछु, यो परमेश्वरको आवाज हो यसलाई म चिन्छु, उहाँलाई पछ्याउँछु गर्दै गएपछि बल्ल आशिष पाउने हो। आजभन्दा यति वर्ष पहिला उनलाई देख्दाखेरि उनी यस्तो थियो, अहिले यस्तो भयो। वर्षले परिवर्तन भएको होइन, त्यो वर्षहरूमा उनले आवाज सुने, छुट्याउन सके, त्यही भएर त्यस्तो भएको। म जुन चर्चबाट हुर्के बढेँ र जुन पास्टरले मलाई बप्तिस्मा दिनुभयो, उहाँ पास्टर बुवाले अन्य भाषाहरू पनि नबुझ्ने, अन्य भाषा भनेको होइन परमेश्वरबाट, अनि अन्य भाषा बोल्दा पनि परमेश्वरबाट आएको अन्य भाषा त फरर आउँछ अनि फरर आएर जान्छ, त्यो कहाँ घन्टौसम्म बोलिराख्ने हो, ओहो हो गर्दै भनेर हामीलाई भन्नुहुन्थ्यो। घरेलु सङ्गतिमा प्रार्थना गर्दा गर्दै रोई रोई प्रार्थना गर्थेँ म, भन्थेँ ओहो यो त आएको विधवा रोए जस्तो, बुढा मरेर विधवा रोए जस्तो, कस्तो खालको यस्तो खालको कुरा गर्थेँ। त्यो बेला समय परिस्थिति बित्दै गयो अनि हामीलाई उहाँहरूसँग सङ्गति गर्न मन लागेन त्यो पास्टर बुवाहरूसँग। यद्यपि उहाँले बप्तिस्मा दिएको मलाई, उहाँले ग्रहण गराएको, उहाँद्वारा मैले प्रभु पाएको, तर म जब नेक्स्ट लेभलमा जाँदै थिएँ आवाज सुन्दै गर्दा उहाँले त्यो लेभलको सुन्न नसक्नु हुँदो रहेछ, मैले थाहा पाएँ। त्यसपछि म छुट्टै सङ्गति गर्न थालेँ। अन्त सङ्गति गर्ने ठाउँमा त्यहाँ हामी ग्रुपमा सङ्गति गर्दै गर्दा हामीलाई थाहा भयो कि एकजना पास्टर हुनुहुन्छ, चङ्गाइको वरदान रहेछ। ओ टिभी जोसुवासँग जुन अभिषेक छ त्यस्तै भूत निकाल्ने अभिषेक रहेछ। ओ पन्जाबको अङ्कुर नरुला चिन्छौ? भने हामी चिन्दैनौँ त्यति बेला, अङ्कुर नरुलाजीलाई त्यति फेमस हुनुहुन्थेन त्यति बेला। नाइ भन्यौँ। ए तिमीले एकचोटि हेर त उहाँको, त्यो बेला के थियो थाहा छ? सिडी, त्यो यस्तोवाला, त्यो गोलवाला के भन्छन् त्यसलाई, सिडीवाला चक्कावाला हुन्छ नि त्यो, त्यसमा अङ्कुर नरुलाजीको कसैले ल्याएर मलाई दियो। मैले हेरेँ, बाफ्रे अङ्कुर नरुलाजी जवान मान्छे, पुरा कपाल पनि तेरे नामवाला कपाल, मोटो न मोटो, मोटो होइन ठिक्कको हुनुहुन्थ्यो। ए गर्दै अन्य भाषा बोल्दै प्रार्थना गर्दै रोगी निको हुँदैछन्। यो पास्टर बुवाको सम्बन्ध भएको एकजना पास्टर बुवा हुनुहुन्छ है, जाम। हामी त्यहाँ गयौँ। गएको हामीले सुदन दाईको बाबालाई देख्यौँ। फर्स्टचोटि जब मैले उहाँलाई देखेँ, प्रार्थना गर्दै हुनुहुन्थ्यो, दुष्ट आत्माहरू उफ्रेर निस्किँदै थिए, रोगीहरू निको हुँदै थिए, पुरा गर्मी कोठामा प्याचाक प्याचाक गरेर मान्छे कोचाकोच बसेको थियो। गर्मी सङ्गति, कस्तो गर्मी ठाउँमा, एसी सेसी केही पनि नै, पङ्खा मात्रै थियो, पङ्खा त नामको लागि, गर्मी यति गर्मी, तराईको गर्मी। मैले भने, मैले थाहा पाएँ मनमा कि मैले यो मान्छेलाई पछ्याउनुपर्छ, मेरो डेस्टिनीको लागि, मेरो भविष्यको लागि, जुन भविष्यमा मेरो लागि योजना बनाएको छ, मैले यो व्यक्तिलाई पछ्याउनुपर्छ। मैले आफ्नो मनबाट ठाने कि मैले पछ्याउँछु। पुरानो पुरानो हाम्रो अगुवा बुवाहरू रिसाए, रिसाएर मलाई के, म इमोसनल छैन, म तपाईँलाई भन्दैछु, साँच्चै म तपाईँलाई भन्दैछु, यति सिरियस भएर भन्दैछु कि म इमोसनल छैन, यति सिरियस भएर भन्दैछु म इमोसनल छैन। पास्टर बुवाहरू रिसाए रिसाए रिसाउ, मैले परमेश्वरको आवाज थाहा पाएँ, म त परमेश्वरको आवाजलाई छुट्याएँ, थाहा पाइसकेको छु, म छुट्याउँछु। उहाँको आवाजले भन्छ यो मान्छेलाई तैँले आफ्नो अगुवा मानेर तैँले पछ्याउनुपर्छ। उहाँको मभित्र चङ्गाइको वरदान थियो, अगमबाडीको वरदान थियो, तर मलाई प्रयोग गरेको देख्दै देखेको थिएन लाइभ कसैलाई। मैले त्यो व्यक्तिलाई देखेँ, कसरी त्यो व्यक्तिले हात राखेर प्रार्थना गर्दा निको हुँदैछन्, कसरी दुष्ट आत्मा धपाउँदैछन्, कुन तरिका, स्टाइल उहाँको डिफ्रेन्ट, यस्तो अगमबाडी डिफ्रेन्ट। मेरो आफ्नै युनिक स्टाइल छ, म कपी गर्न चाहन्न अरूको स्टाइल, मैले आफ्नो स्टाइल आफै बनाएको छु। तर बाइक चलाउँदाखेरि विली हान्ने हो कि अगाडिको चक्का उठाएर चलाउने हो कि त्यो पछि सिक्दै गर्छ मान्छेले। तर बाइक चलाउन एउटाले सिकाउँछ नि नर्मल तरिकाको बाइक, कि बाइक चलाऊ, एकचोटि त बाइक चलाउन थालिसकेपछि त एउटा हात छोडेर चलाऊ, दुईवटा हात छोडेर चलाऊ, इलिगल हो नगर त्यस्तो, तर विली हान, अगाडिको चक्का उठाऊ, पछाडिको चक्का उठाऊ, तिमी कतिसम्म बढ्न सक्छौ बढ। तर बाइक चलाउन त कसैले सिकाउँछ नि त सुरुमा, यो क्लच, यो ब्रेक, यो दिमागमा छ म सक्छु, तर सिकाउन कसैले पनि। मलाई थाहा थियो कि एक दिन म भित्र चङ्गाइको वरदान बग्छ, अगमबाडी बग्छ, खतरनाक काम हुन्छ म भित्रबाट परमेश्वरले गर्नुहुन्छ, तर मलाई थाहा छैन कसरी गर्ने। मैले जब त्यो व्यक्तिलाई देखेँ, म अरूले मन पराएन मलाई भने मलाई केही पनि फरक पर्दैन। मैले उहाँलाई आफ्नो जीवनबाट आफ्नो बेस्ट दिन्छु। यो मैले के सोचेको थिएँ भन्दा एलियाले सेवकाई गर्दै गर्दा एलिसाले जसरी मद्दत गरे, त्यसपछि एलिसाले मद्दत गर्दै गरेको भएर परमेश्वरले देखेर परमेश्वरले एलिसालाई आशिष दिनुभयो, म यो सेवकाई बढाउनको लागि उहाँ गुरुबालाई मद्दत गर्छु मेरो तर्फबाट। म बिमारीमै उहाँको सेवकाईसँग जोडिएर मैले आफ्नो बेस्ट गरेँ, आफ्नो बेस्ट 7 वर्षसम्म। त्यो आवाज थियो परमेश्वरको मेरो लागि। जब म उहाँसँग जोडिएँ, धेरै युथहरू थिए जसलाई सेवकाईको बोलावट थियो। म भन्दिनँ मलाई मात्रै थियो, धेरै जवानहरू थिए जसलाई सेवकाईको बोलावट थियो, जसद्वारा परमेश्वरले काम गर्न चाहनुहुन्थ्यो। कतिले बिस्तारै भने होइन हामी यो गर्दैनौँ, सानै उमेरमा विदेश जान थाले कतिजना, होइन म त विदेश जान्छु, म त यो गर्छु, म त त्यो गर्छु। त्यो बेला मम्मी र बाबाको डिभोर्स भएको थियो, केही पनि थिएन सम्पत्ति, केही पनि थिएन, सबै सम्पत्ति लुकाएर कता कता राखेको थियो, सम्पत्ति हिस्सा बाँड्न नपरोस् भनेर। मम्मी बिस्तारै कमजोर हुँदै हुनुहुन्थ्यो, उहाँले कमाएर पाल्दै हुनुहुन्थ्यो मलाई, पढाउँदै हुनुहुन्थ्यो मलाई। खासमा म विदेश जानुपर्ने, मेरो मम्मी र म बिच झगडा हुन्थ्यो। मेरो मम्मीको साथीहरू इजरायल जाँदै थिए, मम्मीको छोराहरू, तपाईँको छोरालाई पनि हामी कुरा लगाइदिन्छौँ, कुरा लगाइदिन्छौँ, मिलाइदिन्छौँ कुरा भन्दै थियो। हाम्रो मम्मीले इजरायल पनि त प्रभुको देश हो, त्यहीँ गएर कमाउने, त्यहीँ गएर यसो भन्नुहुन्थ्यो। प्रभुकै देशमा जाने त मेरो मनले भन्थ्यो कि यो मान्छेलाई मैले पछ्याउनु पर्छ सेवकाईमा। 1 रुपियाँ पनि स्यालेरी पाउँथेन, 1 रुपियाँ, 7 वर्ष 1 रुपियाँ पनि नै, 7 वर्ष 1 रुपियाँ पनि नै। उहाँको घर बसेर मैले सेवा गर्थेँ। आइमाईहरूसँग, केटी मान्छेहरूसँग लाइन लाएर सुक्खा नगर भन्ने ठाउँमा बस्नुहुन्थ्यो बुटोलमा, त्यो सुक्खै थियो, पानी सानीको एकदम कडाइ थियो त्यहाँ, पानी सानीको व्यवस्था थिएन बुटोलमा। यति धेरै बालबच्चा पाल्नुभएको थियो, सबलाई त्यो मिनरल वाटर जारको पानी खुलाउन मिल्दैन, यति धेरै बच्चा पाल्नुभएको थियो उहाँले। अनि त्यो खाने पानीको धारा हुन्थ्यो 2-3 भिड पुरा यहाँदेखि त्यहाँसम्म लाइन लागेको हुन्थ्यो, केटा मान्छे केटी मान्छे, म्याक्सिमम् केटी मान्छे गाग्रा लिएर कोही यस्तो गरेर, म जारको बोतल लिएर यसो गरेर उभिन्थेँ दुब्लो पातलो गर्दै। सुई लाउन सरकारी हस्पिटलमा सुई लाउन जान्छ नि डक्टर थियौँ यस्तो गर्दै गरेर कोभिडको बेला, त्यसरी म जारको बोतल लिएर यसो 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 गर्दै घन्टौँसम्म कुरेर पानी भरेर, त्यो पनि एकचोटिमा होइन धेरैचोटि पानी भर्न पर्थ्यो, धेरै बच्चा पाल्नुभएको थियो उहाँले। घरको काम, चर्चको काम, अनि एउटा सानो शाखा थियो हाम्रो अहिले केवलपुर भन्ने ठाउँमा जहाँ मेरो घर छ त्यहाँको चर्च। यहाँ सङ्गति भ्याउने बित्तिकै म हिँडिदिन्थेँ त्यहीँ काम गर्न पास्टर बाबुको अन्डरमा, किन भन्दा मैले थाहा पाएको थिएँ यो परमेश्वरको आवाज हो, सजिलो थिएन। हे जिन्दगी बदल्यो मेरो, मेरो जिन्दगी बदल्यो, मेरो लाइफ चेन्ज भयो, मेरो लाइफ चेन्ज भयो। म तपाईँलाई भन्दैछु, अभिषेकमा म बढेँ, परमेश्वर र म बिचको सम्बन्ध झन् बढी बढ्दै गयो, वरदानहरूमा म बढेँ, सबै कुराहरूमा, धन सम्पत्तिको कुरा पनि चाहनुहुन्छ भने धन सम्पत्तिमा पनि परमेश्वरले मलाई बढाउनु भयो। आवाज यतिको वर्ष भयो, यतिको वर्षमा यसले आशिष पाउँछ भन्ने होइन, त्यतिको वर्षमा उसले कतिको आवाज सुन्न सक्यो। तपाईँले के सुन्दै हुनुहुन्छ परमेश्वरको आवाज? त्यो आवाजले तपाईँलाई भन्छ प्रार्थना गर, बाइबल पढ। के परमेश्वरको आवाजले तपाईँलाई भन्दैन दशांश दे? मलाई चाहिन्न तपाईँको पैसा, के बात गर्नुहुन्छ? नेपालमा हाम्रो चर्च बन्दैछ, हाम्रो मैले भने भाइ हिसाब गरेर त कति खर्च भयो, उसले जति खर्च भयो लाइक 50% पैसा त म, मेरो श्रीमती अनि मेरो मम्मीले दिएछौँ। 50% लाइक यति धेरै पैसामा यति पैसा त हाम्रो फ्यामिलीले मात्रै दिएछ। हामी आशिषित छौँ नेपालमा पनि। म आफ्नो लागि पैसा मागेको न तपाईँहरूसँग। परमेश्वर बोल्नुहुन्छ कि नै तपाईँसँग दशांश दे? परमेश्वर बोल्नुहुन्छ कि नै तपाईँसँग हृदयमा बाइबल पढ, प्रार्थना गर, यो गलत हो, नजा त्यो केटीबाट, त्यो केटाबाट टाढा बस, त्यो केटीबाट टाढा बस, चोरी नगर। त्यो सब परमेश्वरको आवाज हो, भेडाको लेभलमा सुन्ने आवाज। जसले त्यो आवाजमा परिपक्वता पाउँछ त्यसले त्यसपछि अरू अरू आवाजहरू सुन्छ, बल्ल खुला स्वर्गको आवाज सुन्छ, बल्ल स्वर्गदूत तल माथि आउँछन् भेट्न, तपाईँलाई अभिवादन गर्न। सानसानो लेभलको आवाज तपाईँले इग्नोर गर्नुहुन्छ। थोरै कुरामा विश्वासयोग्य हुनेले धेरैको जिम्मा पाउँछ। सानसानो आवाज तपाईँले इग्नोर गर्नुहुन्छ अनि वास्तवमा परमेश्वर त्यही सानसानो आवाज र सुस्केरामै हुनुहुन्छ, सानसानो आवाज। त्यसपछि पास्टर बाबुको अधीनमा सेवकाई गरेँ 7 वर्षसम्म। 8औं वर्षमा चल्दै गर्दाखेरि परमेश्वरले एकदम चर्को स्वरमा भन्न सुरु गर्नुभयो कि सेवकाईको लागि प्रयोग गर्न चाहन्छु भनेर। मैले पास्टर बाबुलाई पहिले भनेको थिएँ त्यो कुरा।
अनि पास्टर बुवाले मलाई अनुमति दिनुभयो छुट्टै सेवकाई गर्न। जब छुट्टै सेवकाई गर्ने अनुमति पाएँ, भाइहरू, टिमको भाइहरू जो मेरो अन्डरमा बसेर काम गर्थे पास्टर बुवाको सेवकाईमा, धेरै मान्छेहरू रिसाए। पहिला तिनीहरू भन्नुहोस् न परमेश्वर के बोल्नुहुन्छ, यो खण्डबाट के, यो ओहो तपाईँले जस्तो त कसैले भन्न सक्दैन, यो यस्तो व्याख्या तपाईँले जस्तो कति ज्ञान परमेश्वरले तपाईँलाई सुलेमान जस्तो ज्ञान दिने, के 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 भन्नेहरू पछि सब रिसाए। मैले भने भाँडमा जाऊ तिमीहरू सिधै। मैले भने मैले परमेश्वरको आवाज सुनेको छु, मैले छुट्टाएको छु, यो तिमीहरूको मान्छेको आवाज हो, मैले जे सुनेको छु त्यो परमेश्वरको आवाज हो। पास्टर बुवाले मलाई अनुमति दिनुभयो, अरू मलाई तिमीहरूसँग सरोकार छैन, रिसाउनु भए रिसाउ, नरिसाउनु पर्ने रिसाउ। म हिँडेँ। गाह्रो नराम्रो परिस्थितिबाट सुरु गरेँ, के कुरा गर्नुहुन्छ, तर परमेश्वरले आशिष दिनुभयो। के तपाईँले परमेश्वरको आवाज सुन्दै हुनुहुन्छ? रिक्स हुन्छ जब परमेश्वरको आवाज सुनिन्छ। मैले कति व्यक्तिहरूलाई यहाँ अस्ट्रेलियामा भनेको छु, मेरो पछि लाग, जसरी येशूले चेलाहरूलाई भन्नुभयो मेरो पछि लाग, म तिमीलाई भन्दैछु मेरो पछि लाग। कतिजना तपाईँहरू आउनुभयो, कतिजना आएनन्? जो आउनुभयो र जो आएनन् हामीले फरक देख्छौँ समय बित्दै जाँदा। त्यसपछि थाहा हुन्छ यो परमेश्वरको आवाज यो होइन, मान्छेले सेवकाईको बोलावट लिएर बसेछन् यसरी, हृदयमा आगो छ, उनीहरूलाई कसैले प्रयोग गर्दैन। उनीहरूको हृदयको आगो यस्तो बसेर तलको पुठो पनि तातेर सिट मात्रै तातो भएको छ। हृदयमा आगो अनि सिटमा आगो, पुठोमा आगो, हृदयमा आगो, पवित्र आत्माको यता यता चाहिँ तातोवाला आगो यस्तो बसिरहेको भएर। अनि बुढो हुन्छ नि, बुढेसकालमै तिनीहरूको जिन्दगी बित्छ। जुन असाइनमेन्ट हो त्यो पुरा हुँदैन। किन? सकिँदैन नि त मूल्य चुकाउन। आवाज सुन्न सक्छ मान्छेले? आफ्नो इमोसनको आवाजलाई परमेश्वरको आवाजभन्दा ठुलो बनाउँछन्। आफ्नो रेपुटेसनलाई, मेरो इज्जत मान मर्यादा, उसले मलाई के भन्छ, कसले के भन्छ तिमीलाई? एक दिन स्वर्गमा परमेश्वरको सामने उभिन्छौ, कसैले तिमीलाई डिफेन्ड गर्दैन, कोही आउन बचाउन। परमेश्वर उसले उसले भन्नुहुन्छ, तँसँग लेखा लिने हो मैले, त्यसको आफ्नै लिन्छु, त दे होइन, तर उसले हो के, त्यो त्यसले हो, त्यसले त्यसले हो। परमेश्वरको सामने तपाईँ एक्लै उभिनुहुन्छ, म एक्लै उभिन्छु। मेरो परिवारले मलाई यस्तो भनेको थियो, मेरो यसले यसले फल्नाले यस्तो भनेको थियो, त्यही भएर जसले सुकै जे भन्नुहोस्, परमेश्वरले हुनुहुन्छ तिनीहरूले आफ्नो लेखा दिन्छन्, त आफ्नो लेखा दे, तैँले किन मेरो आवाजलाई सुनेनस्? तेरो जीवनबाट म यो गर्न चाहन्थेँ, किन तैँले अनुमति दिएनस्? म डराएँ। स्वर्ग जान पाउँदैन भनेको होइन, जान्छन् मान्छेहरू स्वर्ग, तर स्वर्गमा एक दिन एकछिन यस्तो क्लास लिनुहुन्छ परमेश्वरले, थुर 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 कामिन्छ। परमेश्वरको आवाजलाई सुन्नुहोस्, परमेश्वरको आवाजलाई सुन्नुहोस्। मैले मान्छेहरूको आवाज सुन्ने भए मैले चर्च बन्द गरिदिन्थेँ। यो अस्ट्रेलियाको नेपालमा जिन्दगी छ, जिन्दगी मेरो लागि जिन्दगी, बुझ्दै हुनुहुन्छ? लाइफ छ नेपालमा। सेवकाईको कुरा गर्दैछु मैले, अद्भुत सेवकाई, जहाँ तपाईँले मान्छेलाई फोन गरेर बोलाउनु पर्दैन, उनीहरू आफै टिमले टिमले फोन गरेर बोलाइराखेको हुन्छन्। तपाईँ जाँदाखेरि यसो हेर्नुहुन्छ, नयाँ नयाँ अनुहार को हो, कोही हातमा प्लास्टर बाँधेर बसेको हुन्छ, कोही विलचेयरमा आएको हुन्छ, कोही यस्तो। अनि म सानले प्रार्थना गर्छु, सानले आत्मामा देख्छु, मैले भन्छु ए उठ लङ्गडो, लङ्गडो उठ्छ, अबै निको भयो। यस्तो खालको लाइफ हो त्यहाँ नेपालमा। असली सेवकाई जे छ त्यो नेपालमा छ मेरो परमेश्वर। अनि परमेश्वरले बस यहीँ भनेर बसेको म, बुझ्दैनन्छ? मेरो बुढीको पनि असली लाइफ त त्यही हुन्थ्यो। तर इमोसनको कुरा हेरेर, सुविधाको कुरा हेरेर, फाइदाको कुरा हेरेर तपाईँले परमेश्वरको आवाजलाई इग्नोर गर्नु हो भने परमेश्वर भन्नुहुन्छ त विश्वासयोग्य भएनस्। तपाईँले परमेश्वरको आवाजलाई छुट्याउनुहोस्, अनि छुट्याउन सक्ने आत्मा तपाईँले पाउनुभएको छ भने पालन गर्नुहोस्, पालन गर्नुहोस्। मेरो लागि होइन, आफ्नो लागि। वचन सुनेर मन परेछन्, अलिकति रिस उठेछ भने तपाईँ मसँग रिसाएको होइन, परमेश्वरसँग रिसाएको। त्यही भएर म तपाईँलाई केही पनि भन्दैन, परमेश्वर र तपाईँ बिचको कुरा हो, तपाईँहरू मिलाउनु होला। सुन्दै हुनुहुन्छ कि नै मेरो कुरा? परमेश्वरले आफ्नो सबै आवाजहरू स्टेप बाई स्टेप बढाउनुहुन्छ। आज मैले थाहा पाउन सक्छु कि जुन मेरो चाहना थियो आत्मिक संसारमा देख्नको लागि, सुन्नको लागि। आज म यहाँ छु र यो देख्दैछु, यो सुन्दैछु, त्यति बेला यो सानो काम नगरेको भए म कहिले पनि ओहो आँटै नगरेको भए मैले ओ परमेश्वरले यो भन्नुभएको छ है, छुट्याउँदाखेरि त छुट्टै यो परमेश्वरको आवाज जस्तो लाग्छ भनेर मैले रिस्क नलिएको भए आज मैले यो लेभलमा आवाज सुन्थेन। बुझ्दै हुनुहुन्छ मेरो कुरा? तपाईँले आवाज छुट्याउनै पर्छ, परमेश्वरको आवाज, अनि मान्नै पर्छ, पालन गर्नै पर्छ आफ्नो लागि। तपाईँको लाइफ चेन्ज हुन्छ। म तपाईँलाई भन्दैछु, लाइफ चेन्ज हुन्छ। परमेश्वरको आवाज के हो? होइन, मेरो जीवनमा कमी छ, यहाँ मेरो जीवनमा अभाव छ, तर मलाई तपाईँले जुनसुकै हालतमा जहिले पनि भेट्नुहोस्, जहिले पनि भेट्नुहोस् तपाईँले मलाई, मेरो हृदयमा र मेरो मुखमा परमेश्वरको गवाई र साक्षी हुन्छ। म खालि पुलपिटमा म एकदम सिरियस खालको मान्छे हुन्छु, किन भन्दा यहाँ अभिषेक आएको हुन्छ एउटा डिफ्रेन्ट टाइपको। यो अभिषेकमा मैले सेवकाई गर्नुपर्ने हुन्छ। तर बाहिर म यति नर्मल हुन्छु, तर त्यो मेरो नर्मल बानी व्यवहारमा पनि तपाईँले मलाई उदास गर्दैन मैले, किन भन्दा त्यो परमेश्वरको आवाज नै त्यही हो। तपाईँले रिप्रेजेन्ट के गर्दै हुनुहुन्छ? आज मैले एकजना व्यक्ति जो मेडिकेटर हो, मेरो मनमा यति हृदयमा परमेश्वरको वचन यस्तो बबल जस्तो उम्लिराखेको थियो। मैले त्यसलाई भने, brother do you know we can hear God's voice? त्यसले भन्छ, कि अब म के भनौँ के भनौँ, कसलाई भनौँ केलाई भनौँ, मेरो अगाडि त्यही थियो, त्यसलाई भन्थेँ मैले, के तिमीलाई थाहा छ हामीले परमेश्वरको आवाज सुन्न सक्छौँ? त्यो भन्दैछ, ब्लेस मी। म पुरा भर, मैले भनेको छैन पैसाको कमी छैन होला, मैले भनेको छैन शारीरिक अभाव छैन होला, मैले भनेको छैन निन्द्रा पुग्यो एकदम रिल्याक्स छ मेरो जिन्दगी नै। तर मान्छे तपाईँहरू जो उदास बस्नुहुन्छ, सबैलाई भनेको होइन, तर हामी सबै जो उदास बस्छौँ हामीले परमेश्वरको आवाज सुन्दैनौँ। यद्यपि तपाईँले दिनभरि वचन लाउनुहोस्, कहिले त्यो पास्टर बाबुको वचन, कहिले त्यो पास्टर, कहिले त्यो, के सुन्नुभयो? त्यो पास्टर बाबुको वचन सुन्नुभयो, तर तपाईँको लागि परमेश्वरको आवाज के थाहा पाउनुभयो त त्यहाँबाट? यति पनि थाहा पाउनु भएन कि तपाईँ आनन्दित हुनुपर्छ। अब उहाँले महिमाको बारेमा वचन बोल्दै हुनुहुन्छ, मलाई लाग्छ पक्कै उहाँले यो न यो भर्स युज गर्नुहुन्छ, यो भर्स I know, मैले यता उताबाट सुनेछु, धेरैले युज गर्छन्। तपाईँलाई थाहा छ यो भर्स युज गर्नुहुन्छ, तपाईँलाई यो थाहा छैन, तपाईँ आनन्दित हुनुपर्छ, खुसी हुनुपर्छ। यो वचन थाहा पाउनु र दिमागमा रिमाइन्डर लाएर घुमाउनु र परमेश्वरको आवाज थाहा पाउनुमा डिफ्रेन्स छ। परमेश्वरको आवाज थाहा पाउनुहोस्। परमेश्वरको आवाजले के भन्दै हुनुहुन्छ तपाईँलाई? स्टेप बाई स्टेप तपाईँले परमेश्वरको आवाज छुट्याएर हिँड्न सक्नुभयो भने लाइफ चेन्ज हुन्छ। म तपाईँलाई भन्दैछु, लाइफ चेन्ज हुन्छ, लाइफ चेन्ज हुन्छ, लाइफ चेन्ज हुन्छ। तपाईँको शारीरिक जीवन चेन्ज हुन्छ। हेर्नु, यस्तो खालको वचन ठिक हुँदैन बोल्नमा, मलाई पनि त्यस्तो बोल्नु मन पर्दैन। यो त परमेश्वरको आत्माको अगुवाई हो र म बोल्दैछु। तपाईँले मलाई सोध्नुभयो भने मेरो लाइफको सबभन्दा बेस्ट वर्सिपवाला व्यक्ति जसलाई परमेश्वरले दाउदलाई चाहिँ अभिषेक गर्नुभएको छ, जसले बजाओस् र गाओस् परमेश्वरको महिमाको लागि, मेरो मुखमा एउटै नाम मात्रै हुन्थ्यो। मैले कसैको नाम लिँदैन, कसैको नाम। यो हाम्रो एड्रिन देवान ब्रदर, हाम्रो रोहित अङ्कल, अरू अफ्रिकन सिङ्गरहरू, नो, कसैको पनि नाम आउँथेन। इभन मलाई सबभन्दा धेरै हिन्दी गीत मनपर्छ। मैले हिन्दी क्रिस्चियन गीतहरू सुन्छु म्याक्सिमम्, इङ्ग्लिस र नेपालीभन्दा। मैले मेरो बेस्ट बेस्ट सिङ्गरहरू जुन हिन्दीवाला थिए तिनीहरूको पनि नाम लिन्थेन। मैले एउटा मान्छेकै नाम लिन्थेँ जो हाम्रै नेपालको हुन्थ्यो। परमेश्वर मसँग सपनाहरूद्वारा बोल्नुहुन्थ्यो त्यो मान्छेको बारेमा बारम्बार। मैले उहाँलाई भन्थेँ, तपाईँले गीतहरू गाउनुपर्छ, तपाईँलाई परमेश्वरले भन्नुभएको छ अब त पछाडिबाट अगाडि आइज, मान्छेले तँलाई देखोस् र तँमाथि मैले जुन ज्योति राखेको छु त्यसलाई देखोस्, अब त चम्किनुपर्छ। होइन, I don't know, I don't think त्यो मेरो कलिङ हो। मैले भने यो परमेश्वरको इच्छा हो, तपाईँ पछाडिबाट अगाडि आउने हो।
तपाईँले गीतहरू रेकर्ड गर्नु पर्यो, लेख्न पर्यो, एटलिस्ट युट्युब च्यानल हुनु पर्यो। परमेश्वर चाहनुहुन्छ तपाईँ देखा पर्नुहोस्। एउटा टाइम हुन्छ जब हामी लुक्नुपर्छ गुफा गुफामा। प्रभु येशू जानुभयो, 40 दिन 40 रात लुक्नुभयो उजाड स्थानमा, प्रार्थना गर्नुभयो, परीक्षाबाट जानुभयो, मरुभूमिबाट जानुभयो। मोसा थिए मरुभूमिमै भेडा चराउँदै। टाइम आयो परमेश्वरले मोसालाई लिएर आउनुभयो, भन्नुहुन्छ स्टेजमा आइज, अब फ्रन्ट रो, अगाडिको रोमा आइज, फारोको सामने देखा पर, इजरायलीहरूको सामने देखा पर, एज अ लिडर देखा पर्ने बेला यही हो। पवित्र आत्माले अगुवाई गरेर लिएर जानुभयो, फेरि अगुवाई गरेर निकालेर लिएर आउनुभयो र प्रभु येशू इजरायलको सामने खडा हुनुभयो, चमत्कार गर्दै हिँड्नुभयो। टाइम थियो प्रभु येशू 30 वर्षसम्म भित्र बस्नुभयो। मैले भने टाइम आइसकेछ, तपाईँ उभिनुपर्छ, तपाईँको ठाउँ अरू कसैले लिन्छ। God will replace you otherwise. म हेर्छु, म विचार गर्छु, अझै टाइम छैन, टाइम छैन, टाइम छैन। परमेश्वरको आवाज छुट्याउन सकेन भने यस्तै हुन्छ। हो, परमेश्वरको आवाज छुट्याउन सकेन भने यस्तै हुन्छ। मलाई लाग्दैन त्यस्तो त्यो लेभलको युनिक अभिषेक त्यो एरियामा परमेश्वरले हाम्रो नेपाली भाषा बोल्नेहरूमा कसैलाई दिनुभयो होला। म अझैसम्म भन्दैछु, ढुक्क भएर आज पनि भन्छु म। अनि म यत्तिकै खडा भएर शब्द बोल्नेवाला मान्छे होइन, म प्रार्थना गर्नेवाला र परमेश्वरलाई चिन्नेवाला मान्छे हो। र मैले भन्दैछु त्यो लेभलको युनिक अभिषेक त्यो वर्सिपवाला एरियामा अरू कोही मान्छेलाई छैन, अझै पनि छैन होला, मैले देखेकै छैन कोही पनि। नेपाली भाषा बोल्नेहरूमा त देखेकै छैन। तर किन छैनन् ती मान्छेहरू? आवाज। पोथ्रामा परमेश्वर आउनुभयो भन्नुहुन्छ, अब त जानुपर्छ अगाडि भन्छ, म बोल्नै नसक्ने कसरी जाने भन्नुहुन्छ, त जानै पर्छ। जान नमानेको भएर परमेश्वर राति आउनुभयो भन्नुहुन्छ, म मार्छु तँलाई। परमेश्वरले लुक्ने टाइम छुट्याउनु भएको छ, बाहिर निक्लिने टाइम छुट्याउनु भएको छ। एक्सन लिइहालेन भने आएर भन्नुहुन्छ आज राति मार्छु। मोसाको श्रीमतीले बचाए। परमेश्वर यति रिसाउनु भयो। मैले तपाईँलाई त्यही भएर सुरुमा मैले भने कि यो वाला बोल्ने इच्छा मेरो छैन। के तपाईँलाई थाहा छ परमेश्वरले, हाम्रो याहवे परमेश्वरले श्राप दिनुहुन्छ? के थाहा छ तपाईँलाई? एकदम रेयर, एकदम एकदम कहिले काहीँ मात्रै, कुनै कुनै केसमा मात्रै, नभए दिनु न। हाम्रो परमेश्वर टिठालु दयालु हुनुहुन्छ। श्राप भन्ने बित्तिकै के लाग्छ तपाईँलाई? तन्त्र मन्त्र गर्नेले श्राप दियो होला, कोही डाहा गर्नेले श्राप दियो होला, उसले श्राप दियो होला। तपाईँलाई तन्त्र मन्त्र गर्नेवाला दुष्ट आत्मा या शैतान नर्कको कसैले श्राप दियो भने पनि तपाईँ परमेश्वरको दास थिममा आउनुहुन्छ, परमेश्वरको दासले प्रार्थना गर्छन्, श्राप टुट्छ। तपाईँले परमेश्वरबाट श्राप पाउनुभएको छ भने कतिमा जानुहुन्छ तपाईँ? र को हो त्यसले प्रार्थना गरेर तपाईँको जीवनबाट परमेश्वरको श्राप हटाउन सकोस्? सक्दैन। कोही परमेश्वरको दास त्यसो छँदै छैन। हाम्रो परमेश्वरले कुनै कुनै क्षेत्रमा मात्रै श्राप दिनुहुन्छ, शैतानले होइन। शैतानबाट समस्या आउँछ, ध्यान दिएर सुन्नु होला, शैतानबाट समस्या आउँछ, आफ्नै कारणले समस्या आउँछ र परमेश्वरले समस्या ल्याउनुहुन्छ। आफ्नै कारणले ल्याएको समस्या, ल प्रार्थना गरौँला, प्रभु क्षमा गर्नुहोस्। शैतानबाट आएको समस्या येशूको नाममा गरौँला, परमेश्वरले ल्याइदिनु भयो भने कतिमा जानुहुन्छ? कुन परमेश्वरको दास तिमी जानुहुन्छ? योनालाई परमेश्वरले बोलाउनु भयो, योना माछा के अरे यता जानुपर्ने पानी जहाजमा यता जान थाले डराएर। परमेश्वरले भन्नुभयो नै सबै ढोका चारैतिरबाट बन्द गरेर थुन्छु तँलाई माछाको पेटमा। जो मान्छेलाई परमेश्वरले केही गर्न चाहनुहुन्छ र बारम्बार बोलिराख्नु भएको छ, त्यो मान्छेले गरेन भने उसको वरिपरिका व्यक्तिहरूले पनि असर खान्छन्। त्यो योनाको कारणले पुरै समुद्रमा छाल आयो र पुरै जहाज डुब्न थाल्यो। त्यसले योनाले भन्छ यो मैले गर्दा आएको, मलाई फाल्देऊ। त्यसले भन्छ अँ मलाई फाल्देऊ है, तिमी परमेश्वरको दास हौ, तिमीलाई फाल्यो भने त हामीलाई लेखा दिनुहुन्छ होइन, मलाई फाल्यो भने बच्छौ बरु तिमीहरू। म एक्लैले परमेश्वरको कामलाई इन्कार गरेको भएर मेरो वरिपरिका सबैले समस्या भोगेको, कि त मेरो वरिपरिबाट टाढा जाऊ, कि त मलाई अलि फालाउ त, अलिक पारा हो, त्यसलाई फालिदिएको त शान्त भयो समुद्र। पढ्नु भएको छैन बाइबल? यदि मलाई सेवकाईको लागि बोलावट छ, मैले सेवकाई गरेन भने मेरो मम्मी पनि सेफ हुनुहुन्न, मेरो श्रीमती सेफ हुनुहुन्न, कोही पनि सेफ हुँदैन। तर मैले सेवकाई गरेँ भने म एक्लैको कारणले सबैको जीवनमा आशिष आउँछ र स्वर्गदूतहरूको एक्टिभिटिजहरू हुन्छ। परमेश्वरले बोलाइराख्नु भयो भने बोलाइराख्नुपर्छ, बोलाइराख्नुपर्छ, एउटा टाइम हुन्छ ल, अनि एउटा टाइम आउँछ परमेश्वरले भन्नुहुन्छ ल सबै ढोका बन्द गरिदिन्छु म चारैतिर, जबसम्म तैँले यो कुरा मान्दैनस्। त्यस्तो भएको छ धेरै व्यक्तिहरूको जीवनमा, आवाज नसुनेको होइन, आवाज नछुट्टाएको होइन, नटेरेको है। It's casual लेख्छन् कहिलेकाहीँ। परमेश्वरको आवाजलाई कहिलेकाहीँ क्याजुअल लिँदा लिँदा हामीलाई बानी पर्छ। जस्तै एकचोटि चोर्दाखेरि डर लाग्छ, अबि चोरे, दुईचोटि तिनचोटि चारचोटि चोऱ्यो भने त बिस्तारै त्यो अभि भन्नेवाला त्यो भावना हट्छ। दिमागमा थाहा छ गलत हो, तर भावना हट्यो। कति मान्छेले आवाज सुने, पालन गरे, बिस्तारै आवाज सुन्दा सुन्दा होइन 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 गरेर पालन गर्न छोड्दा छोड्दा अब उनीहरूभित्र एउटा यस्तो वातावरण सिर्जना गरिसके, अब आवाज नसुनेर पालन नगरे पनि केही हुँदैन भन्ने वातावरण सिर्जना हुन्छ। अनि त्यो एरियामा बल्ल तिनीहरू अगाडि बढ्दै गर्दा चारैतिरबाट ढोका बन्द हुन्छ। जति प्रार्थना गरे पनि खुल्दैन, किन भन्दा परमेश्वरले बन्द गरेको, शैतानले बन्द गरेको भए त येशूको नाममा भनेर परमेश्वरले दया गरेर तपाईँको ढोका खोल्नुहुन्थ्यो। परमेश्वरले बन्द गरेको ढोका कसरी परमेश्वरले खोल्नुहुन्छ? तपाईँले सम्बन्ध बनाउनुहोस्, केही न केही गर्नैपर्छ तपाईँले। त्यसको लागि योनाले माछाको पेटमा पश्चाताप गरे, प्रभु मबाट गल्ती भयो, अब जहाँ पठाउँछौ त्यहीँ जान्छु, हुन्छ भनेर अनि माछाले भोमिट गर्छ अनि जान्छ त्यो। आज म तपाईँलाई उत्साह दिँदैछु, म तपाईँलाई भन्दैछु, परमेश्वरको आवाजमा तपाईँको सफलता छ। र परमेश्वरको आवाजलाई हामीले बिस्तारै ignore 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 गर्दै गऱ्यो भने परमेश्वरले भन्नुहुन्छ म चारैतिर ढोका बन्द गरिदिन्छु, हेर कसले खोल्दो रहेछ। म चाहन्न मेरो जीवनमा ढोकाहरू बन्द होस्। म त एउटा ढोका खुल्ने बित्तिकै धन्यवाद धन्यवाद गर्न चाहन्छु। म त यस्तो मान्छे हो, म बहुत धेरै ढोका खुलेको देख्न चाहन्छु। म चित्तै बुझ्दैन नभए मेरो जीवनमा। मान्छेहरू चित्त बुझाएर बसेको छन्। परमेश्वर भन्नुहुन्छ ल तेरै चित्त बुझेको छ ठिक छ, यति ढोका खुलेको छ त्यतिमै खुल्छ, अरू सबै बन्द। मलाई चित्त बुझेको छैन, मलाई यो देश हल्लाउन छ, अस्ट्रेलिया। जब अस्ट्रेलिया हल्लिन्छ अनि बल्ल हामी अरू अरू देशहरू हल्लाउन जान्छौँ। हामीलाई यो गर्न छ, कसरी गर्छौँ? आवाज सुन्नु पर्यो। ए परमेश्वर।